मैले के गर्छु, म बोल्दा पनि बोल्दिनँ भ्लगमा, म सिधै केस हाल्न जान्छु।
Happy birthday to you.
कुरा बिर्सिँदा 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 ल ल नयाँ जिन्दगी सुरु हुन लागिसक्यो।
मलाई नाके। आजको नितु भाउजू चाहिँ आज चाहिँ एकदमै बिमार हुनुहुन्छ, एकदमै तातेर शरीरहरू। आजको मेरो दिन समाचारदेखिको सुरु हुन चाहन्छ र सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा भन्नु न, भ्लगमा। अनि आज चाहिँ मैले यसरी किन भ्लग स्टार्ट गरेको छु भन्नुहुन्छ भने चाहिँ मेरो मम्मीको चाहिँ आज होममेड फेसियल वास। हाम्रो मम्मीले चाहिँ बिहान बिहान ओहो यस्तो गनाछ, यति गनाछ डुङ्गुङ, त्यो साइडमा बगाउन पनि नमिल्ने है। 40 वर्ष पुगेर अब उमेर पनि कटेर डाँडा काँडा सब काटिसक्यो, त्यही पनि छोरालाई बरु यो दल्न पर्दैन। मलाई बिहान एउटा फेसवासले मुख धोए पुग्यो।
तिमीहरू 20-21 वर्षको मान्छेलाई के दल्न पर्छ र? हामी पो 40 वर्ष पुग्न लागेको होला, अन्त के गर्नुपर्ने? तिमीहरूलाई के के गर्नुपर्छ र?
अनि गाइज, हाम्रो मम्मी चाहिँ पुरै यहाँ देख्न सक्नुहुन्छ, पुरै कपी सपी दलेर यस्तो हुनुभएको छ होइन। साह्रै नराम्रो लाग्छ मेरो मम्मीलाई देख्दा पनि घरिघरि मलाई चाहिँ होइन। अब ठिक छ, तर अलिकति राम्रै हुनु, सुगर सफाइ हुनु त राम्रो हो, तर यति साह्रो पनि गर्नुपर्ने थिएन यो उमेरमा आएर भन्ने चाहिँ मलाई लागिरहेको छ अहिलेको टाइममा।
मैले गर्दै गर्दिनँ गाइज, भन्नु पर्दाखेरि कहिले काहीँ यसो जाँगर लाग्यो भने गर्ने हो, नत्र मैले त्यस्तो गर्दिनँ, मलाई मतलब पनि छैन त्यस्तो जस्तो।
सुन्नु न, तपाईँले फेस त सुधारिछौ बहिनी, यो थुतुनो चाहिँ कसरी सुधार्छौ त?
कस्तो थुतुनो? के को थुतुनो सुधार्न पर्ने र?
त्यो गाइज, अनि हामी चाहिँ आज टक्क रेडी भएर happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. यस्तो ह्याप्पी बर्थडे मेरो भाइ, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। आज चाहिँ बर्थडे छ दिनेश भाइको। सबैजनाले चाहिँ कमेन्टमा ह्याप्पी बर्थडे दिनेश भाइ भनिदिनु होला सबैजनाले। आज भाइको जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको धेरै धेरै
उत्तर होइन, उत्तम उत्तम। कस्तो उत्तर उत्तर?
ए उत्तम उत्तम, कस्तो उत्तम उत्तम?
कस्तो उत्तर उत्तर?
उत्तर उत्तर भनेको उता धेरै धेरै उत्तिर पुगोस् क्या प्रगति भन्न खोजेको नि त। अब तपाईँले बुझ्नुहुन्छ मैले के भन्दा होइन। सो आज भाइको बर्थडे, ह्याप्पी बर्थडे। ल कङ्ग्रेचुलेसन तिमीलाई बर्थडेको दिन धेरै धेरै। यसरी नै दाईहरूको लागि अलिकति खर्चहरू जुटाउँदै गर। तिम्रो बर्थडे वर्षमा एकचोटि होइन चारचोटि आए पनि हामी खुसी हुनेवाला छौँ भन्ने धारणा राख्दैछौँ। र अबका केही दिनपछि फेरि एउटा बिजोग सरकारको बर्थडे आउँदैछ, उहाँको देख्न सक्नुहुन्छ। उहाँले चाहिँ आफ्नै बर्थडेमा कपाल काट्ने, दिनेश भाइको बर्थडेमा नकाट्ने रहेछ, आफ्नैमा काट्ने रे।
कहिले बर्थडे चाहिँ फेरि?
तपाईँ के हो र यो थुतुनो त राम्री बनाइन्छु के अरे? ए यो अनुहार त राम्री बनाइन्छु, थुतुनो चाहिँ कसरी बनाउँछु बहिनी?
थुतुनो के भयो र हाम्रो थुतुनो? तपाईँको थुतुनो सुधार्नु न।
सो त्यही गाइज, अनि आज चाहिँ अलिकति टेन्सन भएको छ मेरो घर चाहिँ। टेन्सन पीडादायक कुरा भन्नुहुन्छ भने चाहिँ नितु भाउजू चाहिँ आज चाहिँ एकदमै बिमार हुनुहुन्छ, एकदमै तातेर शरीरहरू एकदमै गाह्रो भएको छ। अब बुढा आज अलिकति घुम्न जान्छ, बाहिर कतै जान्छ कि भनेर चाहिँ उहाँलाई बिहानबाट चाहिँ आज चाहिँ एकदमै ज्यानमा चाहिँ एकदमै पावरफुल सन्तोष भन्ने निकोटिनको कमी भएको छ उहाँलाई चाहिँ आज चाहिँ, मेरो बुढीलाई, मेरी श्रीमतीलाई। सो आज दिनभरिमा मैले मेरो बुढीलाई जसरी नै सरल बनाउनु पर्छ गाइज है। एकदम यहाँ देख्न सक्नुहुन्छ। खै त छामुन्टु बुढी कस्तो गाह्रो भयो अहिले, कस्तो खोकी लागेको छ कि त्यो गुरेङ्गाएको के भएको छ भन त? घुमा गाह्रो भइछ। ठिक छ नि त, जिस्काएको ल, एकछिन रेस्ट गर है। सो त्यही हो गाइज, नितुलाई चाहिँ साँच्चीकै गाह्रो भएको छ, फेरि जिस्केर भनेको होइन, किन भन्दा बिहान बिहान मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आज नरिवल पानी दिनेश भाइले गरेर ल्याइदिएको अघि, उसलाई लास्टै नै गाह्रो भएर आज चाहिँ है। अनि त्यही हो, अब हामी चाहिँ मन्दिर जान लागेको छौँ। अब दिनेश भाइ पनि आज हिरो, अब मन्दिर गएर पूजासुजा गर्नुपर्ने होला, के गर्नुपर्ने होला। र हामी चाहिँ आज केटा केटा मात्र जाँदैछौँ, फेरि कोही पनि जाँदै छैनौँ आज, ओन्ली केटा केटा केटा, योभन्दा बढी कोही पनि जाँदै छैन। अनि मम्मीहरू चाहिँ किन नजानु भएको भन्नुहुन्छ होला। अब नितु बिरामी छ, अब मम्मीले यहाँ घर हेर्नु पऱ्यो एक्लै। अनि हाम्रो मम्मीलाई फेरि अब एक्लै त बसेर के गरौँ के गरौँ हुन्छ। अनि खै थुतुनो त पोतिछौ बहिनी, ए थुतुनो भन्न चाहिँ के भन्छ होला मम्मी? यो अनुहार त पोतेछौ, थुतुनो कसरी पोत्छौ?
के तेरो बहिनी, तेरो बहिनी हो म, अन्त बहिनी भन्छु मलाई।
त्यो गाइज, ल अब चाहिँ हामी निस्किन लाग्यो। अनि मैले चाहिँ गाडी तपाईँको स्टार्ट नगरेको कति दिन भयो भन्नुहुन्छ भने अहिलेको शुद्ध गरेर ठ्याक्कै 5 दिन भयो। 5 दिन अहिलेसम्म हप्ता दिनै भयो क्या है, हप्ता दिन भइसक्यो गाडी स्टार्ट पनि गरेको छैन कि। यो गाडी छ छ छ र छैन भन्ने पनि थाहा छैन, बिचरा घाम पानी मात्र खाएर बसिरहेको छ।
सो गाडी मैले धेरै चलाउँदिनँ। यो गाडी पछि टाइममा मैले बेचेँ भने पनि जसले किन्छ त्यो मान्छे लास्टै भाग्यमानी हो, कसम झुटो बोल्दिनँ। हो, अलिअलि अफरोड त हानेँ मैले, तर त्यस्तै चलाउने यताउति जाने मेरो लङ ट्रिप मात्र हुन्छ गाडीमा, नत्र भने सर्ट ट्रिप चाहिँ कतै यो पोखरा भ्यालीभित्र नि हुँदैन है।
म चाहिँ अघि बिरामी भएर सुतिरहेको थिएँ।
भएको
बिरामी भन्दा नि सन्चो त अहिले पनि मजाले फिट एन्ड फाइन त छैन कि, तर पनि अहिले चाहिँ किनकि आज चाहिँ दिनेश भाइको बर्थडे नि त, अनि हामीले हिजो राति 12 बजे पनि विस मात्र गऱ्यौँ।
उठ्न साथै हिँड्नु हुन्छ कि कहाँ बर्थडे आउने हो कि हुने होइन थाहा
कस्तो झगडा गर्छन् हो, म बोलिरहेको छु क्या भ्लगमा।
त्योभन्दा अगाडि
बर्थडे आउने हो कि हुने होइन थाहा छैन, डेरी मिल्क किनिदेऊ है। अरे
किन तिमी कहाँ जान्छौ र बर्थडेमा?
होइन कि यता भने
कहाँ जान्छु र यो? ए उसको त फ्लाइट छ नि त है काठमाडौँतिरको गाइज, उसको त काठमाडौँतिरको फ्लाइट छ नि त, अनि त्यही भएर मलाई त किनिदिन्छ, म त यहीँ हुन्छु है भाइ।
नभन है, म पहिला जान्छु।
त्यो महँगोवाला किनिदेऊ है भाइ,
मलाई नि राखिदिनु,
म त नआए त राखिदिँदै राख्दिनँ, झन् चुङ्गा चुङ्गा देखाइ देखाइ गराइदिने।
खाने पिज्जा ल्याइदेऊ है भाइ, त्यो दिन मैले देखाएर खान्छु के।
म कसैको फोनै उठाउँदिनँ,
अनि म चाहिँ सन्चो नहुँदा पनि गाइज अहिले चाहिँ उठेर हिँडेँ,
के फोन उठाउनु र
फोन नि उठाउँदिनँ, ब्लक हान्दिनँ।
किनकि बर्थडेमा त बर्थडे अब हिजो राति पनि हामीले कसैले पनि सरप्राइज दिएनौँ।
ब्लग हानेको के छैन हेरौँ न,
प्रायः पहिला चाहिँ हामीले सबैको बर्थडेमा 12 बजे भोलि बिहान उयो यस्तो सरप्राइजहरू दिइरहेको
एकचोटि ब्लग हाने मात्र देखाएको
वेट एन्ड वाच।
हुन्थ्यौँ।
ल है त हेरौँ।
अहिले चाहिँ उसको बर्थडेमा पनि केकहरू लिएर आएर राखेर पनि हामी सरप्राइज दिन गएनौँ।
सुन्यौ नि, यसले मेरो बर्थडेमा मलाई सरप्राइज दिन नआयो कि के सुन्यौ नि त्यो?
ल मेरो बर्थडेमा कति आउने चाहिँ हेरौँ न, त्यस्तो भने
हामी आउँदा अहिलेको रीतिरिवाजमा हामीले राति 12 बजे बर्थडे नमनाउने डिसाइड भएको थियो।
हेरौँ न तँ चाहिँ कतिमा आउँदो रहेछस् रुक्न।
हामीले मनाउँदैनौँ।
जाब्रे
यहाँ झो झल्ला हुन्छ, हल्ला हुन्छ, छिमेकीले कराउँछ।
जाब्रे त्योभन्दा मनाइदिन्न भने हुन्छ कि?
राति 12 बजे ह्याप्पी बर्थडे भन्ने भनिहाल्छ अनि सुत्ने, केक भोलिपल्ट खाने, दिए खाने नखाए नखाने।
ल त यिनीहरूको कुरा यस्तो आउँछ गाइज, यिनीहरूलाई अलिकति मैले भ्लग म त यहाँ दुई शब्द पनि बोलेको छैन होला, यिनीहरू नै बोलिरहनु होला। अब चाहिँ हामी सामानहरू लिन्छौँ।
तँलाई यो भनेको कम्पनी हो नि त, तँ एकहोरो बोल्यो भने भ्युवर्सलाई पनि झ्याउ लाउँछ, कति बोलेको नितु भाउजू भन्ने हुन्छ। म बोलेपछि अलिकति इन्टरटेनमेन्ट हुन्छ, तिमी बोलेपछि यति इन्टरटेनमेन्ट हुन्छ, तँ बोलेपछि फुल पिङ्क लग्दैन।
सो गाइज अब चाहिँ हामी यहाँ केकहरू लेख्छौँ। नाइ पिङ्क त नलग्ने, के लेख्ने होला है सरप्ने नाम थाहा छैन हुन्छ, त्यस्तो अलिकति गाली
यही लगाउँ न, लगाउनु। ह्याप्पी बर्थडे
ट्याक्कै भनिदिउँ
नगर्ने, अलिकति रमाइलो हुन्छ नि त।
भन न, यहाँ नभन अहिले
भनिदेऊ न, रोक रोक गाइज,
ब्लगमा भन्दिनँ फेरि भन्छ
यो लैजाऊँ
मैले चाहिँ यहाँ
फेरि मलाई
है,
लेख्छु, यहाँ लेख्छौँ गाइज, अनि भेटौँ
गाली हाल्छु, तर लेख्ने बेलामा चाहिँ भनिदिन्छु।
यो केक काट्ने चाहिँ मैले हो।
गाइज। आज बर्थडे नै दिनेशको हो के, अनि प्रतीक्षाले फेरि यस्तो अरे क्यामेरा चाहिँ दिनेशलाई समात्दिनँ भनेर हिमालले स्प्रे गर्छन् रे। अनि हामीले गएर केक चाहिँ सन्तोषलाई काट्न लगाएको है, ठिक्क हुन्छ नि त। अब तैँले भने अनुसार त अब रीतिरिवाज मिलाउनु पर्यो नि त।
मैले त्यस्तो भन्नु खोजेको कि हिमाल र दिनेशमा म झुक्किन्छु, त्यस्तो ना मान्छेले झुक्किने होइन, नामले के घरि हिमाललाई दिनेश भन्छ।
साथी भोलि फेरि तैँले गलत बोलिस् भने दिनेश केटीसँग बसेको बेला हिमाल बस्यो भनेर आएर भनिदिस् भने सबै बिग्रिन्न,
अनि होइन म त भनिदिन्छु नि, त्यो दुइटै त्यस्तै हुन् भनिदिन्छु, एउटालाई मात्रै दोष दिन्थ्यो नि त।
बिग्रिन्छ कि, त्यस्तो काम नगर। यस्तो छ गाइज। अनि हामीले चाहिँ यहाँ केकहरू अनि स्प्रेहरू क्यान्डलहरू चाहिँ लिएर आयौँ।
छैन के चेक गर्ने हो।
अब चाहिँ गएर हामी सेलिब्रेसन गर्छौँ। कहाँ हिँडेको मम्मी?
ओ मुना दिदी बाई।
मुना दिदी चाहिँ गाइज स्कुटीमा बाई बाई गर्दै जानुभयो। हामी चाहिँ यहाँ बर्थडे मनाउन लाग्यौँ।
केकै खान नपाउनु भयो नि ल।
मुना दिदी त कहाँ हो? ए त्यहाँ सटर हेर्नु जानुभएको होला। ए बहिनीकोमा जानुभएको होला क्या, लक्ष्मी नानीकोमा। खै के सल्लाह गर्नुपर्ने छ भन्नुभयो त गाइज।
ऊ त्यो पहिला मागौँ न।
म बिहान सन्चै मलाई के भएको बिहान यसरी उठेको भाइ, भित्ता यसरी समातेको हात यसरी के थिर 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 कामेको के।
यो
फेरि आज बिहान मलाई यति धेरै कल आएको भन्नुहुन्छ, भगवान्, फोन आएको भाइ, फोन आएको भाइ, शङ्का हुन्छ अलिकति धार्जे धार्जे गर। आइज कि यहाँ गाडीमा छेकिम, यहाँबाट बालेर गयो भने त सकिन्छ होइन। यसले घरि किराना पसलमा भन्छन्, कोहीले घरि कोहीले के भन्छन्, यिनीहरूले कहिले हुने कुरा चाहिने कुरा गर्दैनन् गाइज। मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ होला, मम्मी आएपछि सेलिब्रेसन गर्नुहुन्थ्यो, फेरि ढिला हुन्छ नि त। अब यहाँ यो राख्यो भने उसलाई शङ्का हुन्छ क्या, त्यही भएर चाहिँ हामी यो लग्नुभन्दा अगाडि नै सुरुमा आची छी खाएको पानी चाहिँ यो नुहाइधुवाइ गरेर गाइज म बल्ल फ्रेस भएको, नत्र अघिसम्म म फ्रेसै म के बिहान अगाडिपट्टि यहीँ आइज के अगाडिपट्टि नुहाउन लाएको थिएँ होइन गाइज। अनि होइन यहाँ हो कि यहाँ चाहिँ म अगाडिपट्टि नुहाउन लाएको थिएँ कि यहाँ अगाडि, अनि दाइको यो क्यामेरा आइछ क्या, यो सिसी क्यामेरा जस्तो लाग्यो। अनि उतापट्टिको ऐनामा कहिलेसम्म ख्याल गरेको थिएन, यस्तो टाँसेको देख्छु अनि आएँ अनि यसरी हेरेँ कस्तो झ्याप्प टाँसे जस्तो देखिएको कि हेर्न।
एक आँखे
अनि म त अनि अगाडि नुहाइनँ कि बा कसरी सिसी क्यामेरा ल्याएर झ्याप्प टाँसिदिएको है। अनि त्यस्तो भएको भए त झ्याउ हुन्छ भनेर चाहिँ नुहाइनँ। अनि अब हामीले चाहिँ यहाँ केकमा के लेखेको छौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछौँ। अब के गर्नु, मैले चाहिँ होइन के हामीलाई चाहिँ यो नाम थाहा थिएन। अब साथीभाइमा कहिले कसो रमाइलो गर्दा गर्दै चाहिँ केही नामहरू युज गरिन्छ नि, त्यो नाम चाहिँ कहाँ उता जान भन न।
आयो भने आयो आहा ए गाइस अब चाहिँ ऊ देखिन्छ। के हो कि रुक्नु।
भाग्न भाग 1 2
दिनेश भाइको बर्थडे पनि सकेर चाहिँ घर चाहिँ आइसक्यौँ। एकदमै टाउको दुखाइ भयो आज चाहिँ मलाई चाहिँ दिनभरि यस्तो अलिकति गाह्रो गाह्रो पनि भइरहेछ। तँलाई मैले भनेको कि होइन गाइज, जहिले पनि यसको बानी कति नराम्रो छ भने तपाईँलाई थाहा छैन। लिन अनि त्यो त लिन होइन प्लिज यार भाइ, त्यो अरू अरू कुरामा एग्री गर्छु, यसमा गर्दिनँ कि ल।
आजको दिन गाली गर्न मिल्दैन सर, आजको दिन गाली गर्न मिल्दैन सर। राम्रो भन्नु भाइ, दे भन्नु पहिला।
ल लिन ल्याऊ बाबु, बाबु ल्याऊ ल्याऊ कान्छा। त्यो बर्थडेको दिन के हेरिदिने भनेर हो फेरि, नत्र भने त मैले यस्तो डिस हानिसक्थेँ नि अहिलेसम्म गाइज, मैले यस्तो डिस हानिसकेँ। ल म्याचिस। अनि एउटा चाहिँ के गर्ने हो र बस्थ्यो होला यार।
फेरि रातिले लाउने त्यो गाली गर्यो होइन।
ल आइज ल। सो त्यो गाइज, अनि अब जे होस् बर्थडे पनि मनाइयो भनौँ न, उता मन्दिर गइयो, केटा केटा मन्दिर गएको, कहाँ गएर के पूजा गर्ने थाहा नभएर धन्न म अलिकति मन्दिर डुलिरहन्छु र हिँडिरहन्छु, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति भयो, नत्र भने त कहाँ के गर्ने कता गर्ने केही पनि थाहा थिएन कि मलाई चाहिँ। अनि सो आज चाहिँ अब दिनेश भाइको बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। अनि सो हामीले चाहिँ अब भाइलाई चाहिँ थोरै सरप्राइज दिन लागेका छौँ, सबैजना भएर घरमै फ्यामिलीमा हामी हाम्रै तर्फबाट भाइलाई चाहिँ एउटा सानो सरप्राइज दिउँ भनेर चाहिँ सरप्राइज दिन लागेका छौँ है। अब तपाईँलाई अहिले देखाइहाल्छौँ के हो सरप्राइज भनेर त। अनि मेरो गाडीमा चाहिँ के सामानहरू कता कता छ?
चार्जर खोइ मेरो।
उतै छ त। बेबी मेरो कुरा पनि सुन न, तिमीलाई हेर्दै बिताउँछु यो मन। सो त्यो गाइज, अनि हामी चाहिँ अघिबाट एकदमै त्रासमा थियौँ, हाम्रो हिमाल भाइ म हामी सबै। अनि फाइनल्ली अब चाहिँ एउटा बर्थडे सरप्राइज दिउँ भनेर दिनेश भाइलाई, तर अहिले होइन बेलुकातिर दिउँ भन्ने चाहिँ हाम्रो कुरा हो, अहिले होइन। त्यो चाहिँ त्यहाँ लुकेर बसिरहेको छ कि हिमालले दिनेश भाइलाई सरप्राइज दिनलाई के सरप्राइज दिने भनेर अहिलेसम्म हाम्रो फिक्स छैन भन्नुहुन्छ नि, केकहरू चाहिँ लिएर आएको छौँ भाइको लागि चाहिँ।
कहाँ गएस् र त?
गाइज के भयो? ऊ यता हो, त जा उता त्यसलाई भुलाउँदै गर, भुलाएर बाहिर आँखा छोपेर लिएर न। अब त्यसले जस्तो थाहा पाइसक्यो, स्वर्ग पाइसक्यो
यहाँ त बल्दै बल्दैन बुढा।
मेरो बोल्दैन कि।
होइन कि, मिलाएर गरौँ न, आउँछ कि बल्छ कि।
गाडीको चाबी छैन, गाडीभित्र बालौँ न।
गाडी फेरि लक रहेछ यही बेला, फेरि गाडीलाई पनि लक गर्नु परेको।
हावा फेरि हेर्नु यही बेलामा।
यस्तो केक लैजाऊँ ह्याप्पी बर्थडे भन्दै, अनि त्यहीँ उसले बाल्छ क्या।
अँ अनि उसैलाई बाल्न दिउँ है।
अँ खोइ ऊ त स्प्रे ल्याऊ, स्प्रे ल्याऊ।
स्प्रे यसले स्प्रे लुकाइ यहाँ हेर न के लेख्यो ह्याप्पी बर्थडे नाके हिमालले लेख्नु मम्मी।
ल जाऊ जाऊ ल जाऊ जाऊ अगाडि जाऊ। Happy birthday to you Dinesh sir, happy birthday. बाहिर गरौँ है दिनेश, यहाँ आऊ त तिमी, होइन जान उतैबाट जान, जा जा जा।
यहाँ बोला न, यहाँ बोला न।
सो त्यो
ए हिमाल, यहाँ एउटा कुरा भन्नु दिनेश आइज न।
गाइज अघिबाट हो मैले के हो क्या खास कुरो भनेको, किन अरे जहिले यार
दाइले छोड्नु भएको त कति छिटो चार्ज गरेको बाउलाई।
हो र
लास्टै छिटो
अँ
कति बेला आउने कि।
वे सेलिब्रेटी जस्तो के नाटक पाता छिराइछ अन्त।
सेलिब्रेटी भन्दा पनि ठुलो हुन्छ आजको लागि त।
Happy birthday to you, happy birthday to you, happy birthday Nake Dada, happy birthday to you,
नुहाउ भाइ, अब पहिला पछि नुहाउ।
happy birthday to you Nake Dada,
ए केकमा त पार्नुहुन्न।
happy birthday to you, happy birthday to you. कति नसकेको र ल केक काट्दै उसलाई।
बेलुका
अझै छ गाइज, अझै छ। हामीले चाहिँ यहाँ केक पनि लिएर आइसकेका छौँ। कति लक्की, कति भाग्यमानी छ यो नाके। यहाँ के भनेर लेखेको यो ह्याप्पी बर्थडे नाके?
निभ्यो भाइ।
आयो है सबले हात लाएर छेक्ने,
अझै बाहुन पनि दलिदिने भने भयो भने
यहाँ त यो हिमालले है यो नाम राखेको चाहिँ।
नाक लाएर
काम रहन्छ यसको।
मैले होइन कि दाइले यो नाम राखेको यो।
यदि हिमाल यहाँ आउन छेक्न। आधी हुरी आए
ओ त पनि
आइज न एकछिन त्यत्तिकै मना पहिला।
पनि छेक्छु तिमीलाई।
जल्यो भने सब
ल ल ल
ए सरी कामेको मेरो।
छिटो छिटो, अहिले हावा हुर्र आयो भने सकिन्छ अरे।
ल ल ल
ल ल ल लौ भाइ लौ।
जुन बालेको त्यसले चाहिँ बोलेर होस्।
ल ल छिटो नाके त्यहाँ झोस झोस न है, नाके सक्यो, फुकर पहिला। ह्याप्पी बर्थडे नाके, ह्याप्पी बर्थडे नाके, ए सरी नाके भन्नु नै, happy birthday Dinesh, happy birthday to you,
अनि फु गरेर चाहिँ धोइनी के नजाने दिमाग गर्छ होला धोइनी के। Happy birthday to you. Happy birthday, dear
happy birthday Nake, sorry Dinesh, happy birthday to you.
Happy birthday to you.
दाते ए दाते।
ल काट।
लिएर भागिदिउँ क्या?
जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, तिम्रो जिन्दगी फलिफाप रहोस्, राम्रो होस्, सधैँ सोचेको आँटेको सबै कुरा पुरा होस्, शत्रुले हेप्न चेप्न नसकुन्। आउनु भयो तिमीहरू त किन र भनेको के उता टाढा भन्ने।
क्या नि मैले आफैले काट्ने हो?
अँ
ल काट्न आएको मान्छे बोलाउँछु भाइ।
मैले सहतमा चाहियो नि भनेर कि।
ए
यस्तो व्यवस्था चाहिँदो रहेछ कि।
happy birthday to you, happy यहाँ त नाके लेख्या त नाके नै भन।
अब पानी खराइदिउँ न ह्याप्पी बर्थडे भन्ने।
अब खोइ यहाँ लेखिदिएको।
अब पानी खराइदिउँ न ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे दिनेश, पहिला दिनेशै खुवाइदिने होइन र।
ल ह्याप्पी बर्थडे मेरो भाइ, ल जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु,
ह्याप्पी बर्थडे टु you भाइ।
सफलताले शिर चुमोस्।
ल प्रतीक्षा दिदी आउनुहोस् प्लिज।
मैले अहिले पछि खान्थेँ त्यही पनि।
बनाइरहेको
मैले अहिले पछि खान्थेँ त्यही पनि, अब जानुस् न तपाईँ पनि, किन र यता बस्नुभएको?
जान्छु म, क्यामेरा छोड्नु परेन होइन।
ए
खाइदे खाइदे
खाइदे खाइदे बाउलाई। होइन, एकछिन टाइम लिउँ होला,
पाइन्ट है पाइन्ट पाइन्ट।
आज बर्थडे हो, जति खुवाइदियो नि खानुपर्छ।
धेरै चाहिँ खुवाइदिन्छु नि त त्यसो भए त।
हुँदा
पुरै खुवाइदिउँ न एकचोटि।
धेरै होइन कि यति हो।
ह्याप्पी बर्थडे। तर यो चाहिँ राम्रो लेखेको कि ह्याप्पी बर्थडे नाके रे, कसम मैले लेखेको भगवान् कसम मैले लेखेको।
डन।
यहाँ आउन, यहाँ आउन।
ल ह्याप्पी बर्थडे।
वे खाइदे खाइदे।
सबभन्दा त बुढायो।
खाने होइन के?
यो खाने होइन है, नाकेको।
ल आएर छिटो।
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे।
ल
बर्थडे त क्रिम त लाउनु पर्यो नि अलिअलि त।
राम्रोसँग लगाइदिन्छु भने आउन।
ल ए फ्यामिलीसँग दिउँसै बर्थडे मन्यो।
Happy birthday Dinesh.
राम्रोसँग लगाइदिन्छु भन्थेँ नि मैले।
Wait यहाँ पाऱ्यौ अब मम्मीले मार्नुहुन्छ।
Happy birthday,
टु you कस्तो भयो?
happy birthday.
Birthday to you.
सानो राखे
नलाइ ओइ नाके
मरिस त।
अब त लुगाभरि हेर, यहाँ पानी सबै पानी
केक त टक्लक्कै भयो।
यहाँ हेर न, खानै पाइएन झन् केक ल्याएको।
ए म ढुक्क तर पनि तिमीले हो गरेको सबै थाहा मलाई।
त्यो साइको रहेछ यार, सब केक भयो यार।
लाइट आएछ, लाइटेको एकजनाले आफूलाई भन्यो कि
अँ त्यो भाउजूलाई त गर्नुहुन्थ्यो नि।
अँ मलाई राइट त म पक्राउँदै मारिदिन्थेँ नि।
बिचरा
नगर नगर मोबाइल फुट्यो यार, मोबाइल फुटेको छ।
ए मरो
कस्तो खालको केटा होला कि केटा गयो यार मोबाइल
कपालमा लगाइदिइहाल्छ।
खै किन चल्नु परेको छ बेला न बेला, बच्चा बच्चा जस्तो के भर्खरको जवानी जस्तो।
होला कि
तिमी बिना म सक्दिनँ बाँच्न। खै के भयो डिस्प्लेको?
डिस्प्ले नै गयो कि हो के हो यार।
खै गएन गएन, बाहिर सिसामा फेरिदिउँला।
को छ के को सिसा फेर्ने हो र यहाँ यत्रो विधि भएर यो यसरी गएको, यो टक्लकै गएको र यहाँ हेर।
खोइ कहाँ गयो त नि? गएको भए त नि यहाँ डार्क आउँदैन थियो। से मलाई त्यही
त्यो सबैलाई खस्यो भने
तिमीले खसाएको होइन? आउने यहीँ सक्नुहुन्छ। यहाँ नितुको लागि चाहिँ मम्मीले एउटा म्याक्सी, दुईवटा म्याक्सी, तिनवटा म्याक्सी, चारवटा म्याक्सी, पाँचवटा म्याक्सी, छवटा म्याक्सी, सातवटा म्याक्सी, आठवटा म्याक्सी, नौवटा म्याक्सी, त्यहाँपछि नितु सेक्सी।
मेरो बुहारी गर्मी आएर लुगै लाउनु दिनु न।
दामी दामी म्याक्सी ल्याइदिनु भएको छ हाम्रो मम्मीले चाहिँ, देख्न सक्नुहुन्छ नितुको लागि। नितुले यस्तै यस्तै कपडा लाएर बस्छ नि त, त्यही भएर अनि यहाँ चाहिँ पुरै म्याक्सी नै म्याक्सी ल्याइदिनु भएको नितुको लागि। किन यति धेरै माया बुहारीलाई? किन
गर्मीमा लगाउनु भन्नु यो राम्रो
गर्मीमा लाउनलाई।
बुहारीको लागि हो र?
हजुर,
अनि तपाईँले त्यति धेरै माया कसरी गर्नुभएको प्लिज भनिदिनुहोस् न, यहाँ जनता जान्न चाहन्छन्।
अनि तपाईँले गर्नु भएन नि, मैले गरेको।
ए हो, हामीलाई पनि बल्ल थाहा।
हजुर हजुर,
खाना हालिदिनुहुन्छ र? खाना हालिदिनुहोस् न।
सबै
खाना खानु घिच्नु भएन।
होइन, हामी त मन्दिर जाने मान्छे, अब तपाईँ जस्तो बिहान बिहान खाना मिलेन, बिहान मन्दिर जानै पऱ्यो 11-12 बजीसम्म, अनि बल्ल त्यहाँपछि हामीले खाने भन्ने हाम्रो कुरा हो।
हल्का मोटो भएको कुनै यस्तो भयो, कुनै अलि मोटो भएको।
ल हालिदिनुहोस् न प्लिज, हालिदिनु
मम्मीलाई कुरेर
किन मलाई कुरेर बसेको अहिलेसम्म नितुले हाल्दैन
न। नितुले त मम्मी अनि मम्मीले हालिदिनुहुन्छ नि।
होइन मम्मी, दिनेशलाई कुरेर बसेको झुट बोल्छु, कसम खाएर भन्नु।
कसले भन्यो? त्यसलाई किन गर्नु पऱ्यो मैले?
मैले नाके भाइ तिमीलाई कुर्नु भएको।
खाना खाना आइज है।
तेल हाल्नु
सो त्यो गाइज अब अहिले कस्तो त्यही बाटो हिँडिन्न र गइहालिन्न,
सकियो के?
यो चाहिँ राम्रो लाग्यो मलाई यो र अनि
अचम्म छ यार, अहिले हालिदिनु भयो त। सो त्यो गाइज अनि अब चाहिँ खाना खानु पर्ने हुन्छ, अघिबाट खाना खाने यिनीहरूलाई कुरा कुरै छु म चाहिँ। अनि हिमाल भाइ हामी कसैले पनि खानै खाएको छैनौँ कि आज चाहिँ। अनि आज चाहिँ कडाइ लिएको थियौँ हामीले चाहिँ, यो कडाइ कस्तो दामी देख्यो होला नि कडाइ। तर मैले ब्रासेट लगाएको थिएँ, ब्रासेट अहिले एक दुई दिन नलाएर चाहिँ कडाइ लगाउनु लाग्छु, किन भन्दाखेरि कडाइ चाहिँ अलिकति यो चाहिँ राम्रो खाले रहेछ कि मलाई एकदम लाउन मन लागिरहेको थियो। अनि त्यो भएको कारणले गर्दा मेरो ब्रासलेट चाहिँ मम्मी लाउनु भयो। तर मम्मी तिम्रो हातमा त एकदम टाइट बोकियो, यो त राम्रो देखिएन।
तर यहाँबाट त लले नि हुन्छ म त
के अरे? ल आमा आमा
क्या यो ब्रासलेट मम्मीले सुनको बनाउनु भएको नि, तपाईँको किन लाउने हो र?
के आयो?
तपाईँको लाउनु नपाउनु भएको तपाईँको त्यही छ, ऊ तपाईँको चाँदीको त हो नि यो, त्यो मम्मीकै हो, यो पनि मम्मीकै हो दिनु।
अनि कस्तो मेरो चाँदीको हो र त्यो? अचम्म छ यार। सो गाइज यो पनि मेरो सुनकै ब्रासलेट हो, तर यो अब मम्मीलाई एक दुई दिनको लागि ऋण दिएको छु, लाउनु होला राम्रोसँग।
अहिले झ्याममा लगाइदिन्छ नि।
हजुरलाई गीत छ यहाँ।
के ल ल
कान्दैन होइन, कसम। मम्मीको कपालमा हेर्नु न के छ है, त्यो लिएरै हिँड्नु भएन अघि नै देख्नु।
यो त बाक्लो खालको, हेर्नु न कपडा।
यो खालकोमा रहेछ, यो खालकोमा हो।
छ्या, लाज लाग्यो नि तिमीलाई अलिकति। यहाँ आऊ त एकचोटि, यहाँ आऊ न।
तैँले दलिदिएको त नि मलाई किन लाज लाग्ने र?
अनि यत्रो केक दलेर उहाँसम्म हिँड्यो तिमी।
के अन्त नहिँडेर
ए गाइज हाम्रो मम्मी कति फोहोरी छन् ल हेर्नु यहाँ, यो कपालबाटै थाहा हुन्छ ल तपाईँलाई, यस्तो देख्नुभयो है, हेर्नु यहाँ।
आया
तिमीलाई त छोए पनि आइया, नछोए नि आइया, दुखे नि त्यसै नि आइया, यसै नि आइया।
यो 1200 खालको रहेछ।
भात हालिया ल आउनुहोस्, भात हाल्नुहोस्, भात हाल्नुहोस्, भात हाल्नुहोस् क्या।
भात मैले होइन मम्मीले हो, झन् म यहाँ लुकेर बसेको।
ओए यो राम्रो भाइ
मम्मीलाई भन्नु न प्लिज आजको दिन।
त गाइज यो पनि ठिकै छ।
बुढा, प्लिज मलाई किनिदिनु न यो र अनि उयो।
कस्तो चोथाले हो यार, देख्नु नहुने। कति मम्मी? 200 रुपियाँ?
छि सरी ल ब्रो, तिमीले वान पिस ए तपाईँको पाइन्ट र टी सर्ट आउने पैसा पर्छ यसलाई।
200 आउँछ आउनु। छिटो भात हाल कि
मेक्सी लाएर सेक्सी हुने।
खाना खान लाग्यो, एकछिन भिडियो हेऱ्यो तर आम्मा, तर केल्भिन इन्डियाको केल्भिन भन्ने यस्तो म चाहिँ बवाल फ्यान भएँ। म फर्स्ट इम्प्रेसन नै बवाल भयो कि मेरो। म रिल्सहरू चाहिँ हेर्नु तर आज चाहिँ म पुरा रिप्रै भिडियो हेरेँ होइन, र भात हाल्न लाएर हेरेको, भ्लग नै बनाउनु बिर्सेछु मम्मीले भात हालेको। गाइज यस्तो रमाइलो भयो आज चाहिँ है, छुट्टै रमाइलो भइरहेछ। दिनेश भाइको बर्थडे जे होस् फनमा बितिरहेको छ। अब चाहिँ ट्याक्क खाना खान लाग्यो। खानामा अब तपाईँहरूले त्यस्तो धेरै चिजहरू आइटम एक्सपेक्ट नगर्नु क्रेजी भ्लगको घर जे छ अब त्यसमै जिन्दगीमा चित्त बुझाउनु पर्छ भन्ने चाहिँ हामीले जानेको छौँ। अनि बर्थडे पनि मनाइयो, रमाइलो पनि गरियो, खानासाना पनि खाइयो, मन्दिर पनि गएर आइयो, सबै कुरा गरियो। अनि सो अब चाहिँ म चाहिँ भ्लगको लास्ट इन्डिङ पोइन्टमा छु। जहिले पनि तपाईँहरूसँग इन्डिङ पोइन्टमा चाहिँ म घरमै बसेर केही नयाँ कुराहरू गर्न पाऊँ, केही नयाँ फन मोमेन्टहरू गर्न पाऊँ भनेर चाहिँ जहिले पनि म तपाईँहरूसँग चाहिँ कुराहरू सेयर गर्न आउँछु। अब है यो फेरि मम्मीको त्यस्तो राम्रो लाग्दैन मलाई फेरि यस्तो। अनि पहिला ढोकै लाएर भन्छु, आज चाहिँ तपाईँहरू सबलाई एउटा कुरा मेरो भन्नुपर्ने छ। त्यो कुरा चाहिँ के भन्नुहुन्छ भने मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। आज चाहिँ यो टाउकोहरू दुख्ने, ज्यानहरू, अनि एकदम छिटो उठेँ नि त आज, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको छ। शरीर पनि एकदमै थाकेको जस्तो एकदमै गाह्रो भइरहेछ है। अनि सो म मेरो जति पनि म त्यस्तो ठुलो सुपरस्टार भएर पनि भनेको होइन, म त्यस्तो खत्रै मान्छे भएर पनि तपाईँहरूलाई भनेको चाहिँ होइन। बट यो कुरा चाहिँ प्लिज नोटिस भन्दा पनि एकदमै नोटिसमा राखिदिनु होला सबैजनालाई। म यो मेरो तर्फबाट अनुरोध गर्दछु, मेरो दाजुभाइ दिदीबहिनी जति पनि जो पनि हुनुहुन्छ सबैजना, मेरो फेक आइडीहरू चलाउने जति पनि हुनुहुन्छ, मेरो फेक आइडी बनाएर चलाउने, मेरो फेक आइडीहरू युज गर्ने जति पनि हुनुहुन्छ, कतिले राम्रो हाल्नु भएको छ, कतिले नराम्रो हाल्नु भएको छ। अनि हाम्रो चाहिँ योभन्दा एक वर्ष अगाडि चाहिँ हाम्रो बेबी लस भएको थियो, तपाईँहरू सबैलाई थाहा छ। हामीले चाहिँ हाम्रो 7 महिनाको बच्चा गुमाएको थियौँ। भनौँ न केही कारणले गर्दा हुन सकेन। अब एकचोटि मात्र होइन, दुई तिनचोटि भइसकेको छ यो कुराहरू। र यो कुराबाट हामी अहिले बिस्तारै आफ्नै तरिकाले हामी बाहिर निस्किँदैछौँ। अनि यही कुरालाई चाहिँ पोइन्ट अफ भ्यू बनाएर चाहिँ मान्छेहरूले होइन बल्ल बल्ल रमाउन थालिरहेछ, बल्ल बल्ल यताउति गर्न थालिरहेछ, सबै कुरा गर्न थालिरहेछ। म बोल्दा बोल्दा यस्तो यस्तो कुरामा इमोसन हुन्छु। म नानीलाई सम्झिन पनि चाहदिनँ, किन भन्दा वर्ष दिन पनि आउनु लागिसकेको छ, नितुले पनि गनेर बसिरहेको थिइन्। अनि फेक आइडीहरूले कस्तो के अब रेप नानी होइन, रेस्ट इन पिस, अब यस्तो भयो उस्तो भयो यताउति के के भनेर अब हालिदिने। अनि आज बिहान पनि लगभग लगभग दिदीहरू सबैजनाको फोन आएको थियो क्या। अनि फेरि त्यस्तो भयो, फेरि यामा कस्तो भएको तिमीहरूलाई के भएको, बल्झेको घाउ बारम्बार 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 नबल्झाइदिनु भन्न चाहन्छु। जहिले पनि एउटै कुरा एउटै कुराले गर्दाखेरि नै यो कहिले पनि नसकिने हो कि नसक्दिन खोजे मैले केही पनि बुझ्न सकेको छैन। तर यो कुरा चाहिँ अब नगरिदिनु होला। नितुले पनि भन्छु भन्दै थिइन् आज, तर नितु चाहिँ अहिले कामले गर्दाखेरि उता बाहिर गएकी छिन्। अनि नितु फेरि आफ्नै तरिकाले शरीरमा एकदमै विक, एकदमै गाह्रो भएर अहिलेको टाइममा उसलाई रेस्टहरू बढी चाहिने अनि केयरिङहरू बढी चाहिने भइरहेको छ। मैले तपाईँहरूलाई बिहान नरिवल पानी पनि देखाएँ, उसको शरीरहरू हेर्नु, उसको फेसहरू हेर्नु होइन, ऊ कुन एङ्गलले चाहिँ अलिकति तपाईँहरूले यस्तो सही देख्नु भएको छ कि। अब त्यही त हो नि, हाम्रो समाजमा त्यही त छ नि। अब अन्तर्जातीय विवाह गरियो, बाबाको हेला पाइयो होइन, कसैको माया पाइएन सुरुमा, पछि आमाले एकदम माया गर्नुभयो, मम्मीले अप्नाउनु भयो, मम्मीले हरेक कुरा गर्नुभयो, सबै कुरा भयो। अनि यो जात भएन, तल्लो जात लिएर आइस, यस्तो लिएर आइस। अनि फेरि पहिलो बच्चा भयो, त्यसमा पनि ए जातले गर्दा यस्तो भएको, सबै कुरा तिमीहरूको जात नमिल्ने केटीसँग यस्तो गरिस् उस्तो गरिस् कहाँ हुन्छ, यो सन्तोषले नै मारेको, यस्तो कति कुराहरू गर्नुभयो। दोस्रोमा पनि त्यस्तै भयो। अनि तेस्रोमा चाहिँ के भयो भन्दाखेरि 5-6 महिना 7 महिनै पुग्यो। अब आश होप हुन्छ नि त, हरेक व्यक्तिलाई होप हुन्छ। अनि होप भयो 7 महिनासम्म हामीले के सोच्यौँ भने अब चाहिँ हाम्रो नयाँ संसार आउँदैछ है, नयाँ चिज बस्दैछ। हुन त छोरो थियो तर पनि छोरो थियो तर पनि एउटा अब आइसकेपछि नितुपट्टिबाट पनि एउटा भइदियो भने अझै राम्रो हुन्छ भन्ने तरिकाले ल हुन्छ है त भनेर यताउति गरियो। अनि 7 महिना पुग्दा पुग्दा अचानक राति एक्कासी बच्चा चलेन, एक्कासी के भयो के भयो भन्दा भन्दा रातभरि आत्तिएर यताउति गरेर त्यहीँ सुतियो, बुढाबुढी सुतियो। अनि भोलि बिहानै जाम्ला है भनियो। अनि त्यहाँपछि फेरि अब वडा कार्यालयमा धड्कन चेक गर्न गइयो। धड्कन चेक गर्न जाँदाखेरि बच्चा छैन भन्यो, छैन भन्यो। अझै पनि हामीलाई विश्वास लागेन क्या, मलाई भन्दा पनि नितुलाई अझ विश्वासै लागेन, मम्मीलाई पनि विश्वास लागेन। ल हिँड सन्तोष जाम त्यहाँ भने होइन। अनि गइयो, गएर यताउति यताउति गर्दाखेरि बच्चा नै छैन, धड्कन नै छैन भन्यो। अब तपाईँहरूले त्यो बेलाको भिडियो त देखिसक्नु भएको छ, कति रोइयो, कति कराइयो, कति गाह्रो पनि भयो होइन, कति कुराहरू पनि भयो। अनि त्यो कुरा बिर्सेर बच्चालाई त्यहाँ गाड्न गयो। अब अस्ति नितुलाई हस्पिटल लिएर जाँदाखेरि पनि त्यही कुरा बल्झिरह्यो। उताबाट बाटोबाट आउँदाखेरि पनि अलिकति गाह्रो भयो, हेरे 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 हेरे। अनि एक्कासी त्यो कुरा बिर्सिँदा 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 बिर्सेर लगभग नयाँ जिन्दगी सुरु हुन लागिसकेको थियो, सबै कुराहरू सुरु हुन लागिसकेको थियो। अनि फेरि फेक आइडीहरूले कस्तो लेखेर हालिदिने क्या, अब हाम्रो बच्चा भएन, माफ गरिदियो बुढा, मबाट सन्तान हुन सकेन अरे घरि होइन, घरि के घरि के होइन। ठिक छ, मन लाग्छ राम्रो कमेन्ट गरिदिनु, मन लाग्दैन नराम्रो त्यो पनि नगरिदिनु, तर फेक आइडी क्या कमेन्टले त बरु चित्त दुख्दैन क्या, त्यति गाह्रो हुँदैन क्या। फेक आइडीले त जे पायो त्यही हालिदिनु नि, आफन्तको फोन आउँछ, उताबाट यताबाट फोन आउँछ, फेरि बेबी लस भएको तिमीहरूको, फेरि त्यस्तै भएको, फेरि यो भएको। हामी जुन कुराबाट निस्किन चाहिरहेछौँ अनि त्यही कुरा चाहिँ फेक आइडीले हालिदिने। म एउटा एउटा फेक आइडीलाई छोड्दिनँ। म यो जुन जुन हालेको छ जति पनि फेक आइडी, मेरो यो नराम्रो बेबी बारेको लस र यो कुराहरू लेखेर जति पनि हाल्ने मेरो फेक आइडी हुन्छ नि, त्यो आइडी म एउटालाई पनि छोड्दिनँ, एउटालाई पनि। यो याद राखिराख, जेसुकै गर, यो मेरो भोइसै गर, म एउटालाई पनि छोड्दिनँ। यो बेबी लस घरि के घरि के भनेर हालिदिने, मान्छेलाई नराम्रो कुराहरू फैलाइदिने, अलक्षिण नै हो, यस्तो भयो यस्तो भयो भन्ने बनाइदिने, त्यस्तो गर्नु हुँदैन कि। हाल्नु न भिडियो हाल्नु, तपाईँलाई हामीले कहिले भिडियो फोटो र हाम्रो भ्लगको क्लिप हाल्दा पनि हामीले तपाईँहरूबाट कहिले अहिलेसम्म कुनै भिडियोमा हामीले कपिराइट मागेको छौँ, कुनै भिडियोमा तपाईँहरूलाई कपिराइट क्लेम गरेको छौँ, कहिले केही गरेको छौँ, चाहे फेसबुकमै होस्। हाम्रो भिडियो हालेर कसैलाई अलिकति केही हुन्छ, प्लस पोइन्ट राम्रो हुन्छ भने हाल्नु, राम्रो राम्रो भिडियोहरू हाल्नु, राम्रो राम्रो गर्नु न। त्यो बेबी लस, बच्चा यस्तो भयो, बच्चा खेर गयो, सरी बुढा मैले तिमीलाई बच्चा दिन सकिनँ, अरे के हो तपाईँहरू, के भएको मान्छे, मान्छे भएर मान्छेको फिलिङ्स बुझ्नु हुँदैन होइन? मान्छेको फिलिङ्स नबुझे हो कि के हो खास? हाल्नु नहाल्नु भन्दैनौँ, तर अलिकति मिलाएर हालिदिनु, राम्रो गरेर हालिदिनु। हामी पनि एउटा गरिखाने मान्छे नै हो क्या, हाम्रो पनि मन हुन्छ। हामी कुनै ठुलो मान्छे होइन, हामी धेरै धन कमाएर धेरै राम्रो भएर आएको मान्छे होइन। हामी पनि दुःखै गरेर खाने हो, हामी पनि गरिब बाबाआमाकै छोराछोरी हो, केही गर्छौँ केही राम्रै हुन्छ भनेरै उठेको। अनि यो बेला पल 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 बिरामी भएर आफैलाई उसलाई एकदम गाह्रो भइरहेको छ नि। यो बेला झन् तपाईँहरूले यस्तो यस्तो कमेन्ट गरेर यस्तो यस्तो गरेर दिने। अघि पनि बिचरा त्यहाँ बसेर भनेको, बुढा म भ्लगमा केही बोल्छु, म केही भन्छु नि है, मलाई केही भन्न मन लाग्यो, उसको मनमा लागिरहेको छ कि घोचिरहेको छ कि बिचरा दिदीहरूले फोन गरेर बेबी लस भएको तेरो, यस्तो भएको उस्तो भएको, कति नरमाइलो लाग्छ तपाईँहरू आफै भन्नु न। त्यही भएर त्यस्तो कमेन्ट नगरिदिनु, त्यस्तो नराम्रो नबनाइदिनु, किनभने त्यही एउटै कुराले मान्छेलाई धेरै नै गाह्रो पार्छ क्या, धेरै नै नराम्रो बनाउँछ। कुनै कुराहरू यस्ता कुराहरू हुन्छन् कि भुल्नै नसक्ने, मुटुमा एकदम गाह्रो बनाउने, गडिएर बस्ने, निकाल्छु भन्दा पनि निकाल्न नसक्ने कुराहरू पनि हुन्छन्। त्यो कुरालाई चाहिँ अलिकति मनमुटाव नगराइदिनु, नराम्रो नबनाइदिनु, किनभने बिचरा हामी पनि एउटा भनौँ न मन भएको मान्छे नितु त तपाईँहरूलाई थाहा छ, एउटा सानो सानो यति यति कुरामा नै रुने, त्यति कुरामै उसलाई गाह्रो हुने, त्यति कुरामै एकदमै हट हुने त्यस्तो कुराहरू हुन्छ। त्यही भएर प्लिज तपाईँहरू जति पनि हुनुहुन्छ यो भिडियो चाहिँ नहालिदिनु, फेक आइडीलाई मेरो यो अनुरोध छ है। र अब फेरि यो कुराहरू कन्टिन्युटी हुँदै गएर मलाई मेरो फ्यान मेरो भ्युवर्सबाट यो लिङ्कहरू सेयर हुँदै आयो भने चाहिँ जति पनि च्यानल हुनुहुन्छ सबै च्यानललाई चाहिँ म साइबर हाल्नेवाला छु है। यो लास्ट वार्निङ हो मेरो, यही भ्लगबाट तपाईँहरूलाई वार्निङ हो। यो पछि मैले के गर्छु, म बोल्दा पनि बोल्दिनँ भ्लगमा, म सिधै केस हाल्न जान्छु, केसै दर्ता गरिदिन्छु। मैले अहिले भनिदिएको छु, म केस नै हालिदिन्छु तपाईँहरूलाई, म साइबर ब्युरोमा गएर केस नै हालिदिन्छु म है। प्लिज सोचेर गर्नु होला, राम्रो भिडियो हाल्नु, राम्रो चिजहरू हाल्नु, सबै कुराहरू हाल्नु, तपाईँहरूलाई हामीले केही पनि रोकेको छैनौँ, तर प्लिज अन्यथा नराम्रो कुराहरू चाहिँ नफैलाइदिनु होला, त्यही भन्न चाहन्छु। मैले यो भ्लगबाट नै तपाईँहरूलाई भने, अर्को भ्लगबाट मैले भन्नु पनि नपरोस्, तपाईँहरूले मेरो भ्युवर्सले मलाई सेयर गरेर त्यो हेर्न पनि नपरोस्, त्यही नै हो है। तपाईँहरूलाई मेरो लास्ट अनुरोध, प्लिज हटाइदिनु होला, यदि हाल्नु भएको छैन भने हटाइदिनु, राम्रो राम्रो भिडियोहरू हाल्नु, राम्रो राम्रो गर्नु है, त्यही नै भन्न चाहन्छु। मेरो श्रीमतीलाई चाहिँ घरिघरि हट हुने काम, उसलाई गाह्रो हुने काम, उसलाई नराम्रो लाग्ने कामहरू चाहिँ नगरिदिनु प्लिज। नराम्रो भन्दा पनि त्यही एउटा काम मात्र सुधारिदिनु, अरू जेसुकै भन्नु, जस्तोसुकै भन्नु, जे भनेर हाल्नु हामीलाई फरक पर्दैन है, त्यही भन्न चाहन्छु। यही हो मेरो भ्लगको इन्डिङमा तपाईँलाई भन्न खोजेको, तपाईँहरूलाई भन्न चाहेको। सो त्यही हो, आजको लागि चाहिँ म यति भन्दै तपाईँहरूसँग म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.